ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
मुलुकमा वर्षेनी बढ्दो बेरोजगारी समस्यालाई सरकारले समाधान गर्न नसकिरहेको समयमा रोजगार सम्बन्धी मेला राजधानीमा सुरु हुने भनेपछि मुलुकका विभिन्न जिल्लाबाट बेरोजगार युवा समुदाय हिजो उल्लेख्य मात्रामा सम्मेलन स्थल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वर पुगेका थिए। सम्मेलन अगाडि गरिएको प्रचार अनुसार उक्त मेला स्थलमा नै करिब 2000 जनालाई रोजगार दिने भनिएकोमा सो प्रतिबद्धता आयोजकले पूरा नगरेको भन्दै आक्रोशित युवा समुदायले मेला नै तोडफोड गरेपछि आयोजकले मेला नै स्थगित गरेका थिए। मेला स्थगित भएपछि मेलामा प्रवेशका लागि काटेको टिकटको रकम आयोजकले आजदेखि फिर्ता गर्न थालेको छ। हिजो जागिर पाउने आशामा पुगेका युवा पिँढी आज पैसा फिर्ता लिन लाममा बसेका छन्। युवाहरूले सरकारले बेरोजगारीको फाइदा लुट्न खोज्नेहरू विरुद्ध चनाखो हुनुपर्ने बताएका छन्।
नेपाली युवाहरूलाई चाहिँ नि त्यो फोकटीमा चाहिँ नि ठगी गर्न खोजेको छ। त्यसैले चाहिँ नि यस्तो कहिले चाहिँ नहोस्, बरु विदेशी लानको लागि चाहिँ नि यो कार्यक्रमै कहिले नहोस्, नेपालमै चाहिँ नि कुनै रोजगारको सिर्जना गरोस्।
आक्रोशित युवाहरूले व्यवसायको नाममा विदेशीहरूबाट नेपाली युवा पिँढी ठगिने गरेको आरोप लगाउँदै सरकारले उपयुक्त कदम चाल्नुपर्ने बताएका छन्। Anup Acharya, ANA.com.np।